हाई गाइज, आजको यो भिडियोमा हामी if else हेर्नेछौँ। एन्ड अहिलेलाई मैले यहाँ के गरेको छ भने नि एउटा index.html भन्ने फाइल बनाएको छ र script.js भन्ने पनि फाइल बनाएको छ है। यदि मैले तपाईहरुलाई script.js हेराएँ भने के पनि छैन है। एन्ड यसलाई मैले लिङ्क पनि गराएको छु है त यसरी सी। एन्ड अब म के गर्छु भने यहाँ राइट क्लिक गर्छु and open with live server and हाम्रो आउटपुट यस्तो छ। अब if else के हो त? If else के हो भने नि गाइज कन्डिसन हो है त। यदि मैले तपाईहरुलाई इक्जाम्पल दिनु पर्यो भने यदि तपाईहरुलाई हैन घरबाट भनौँ जाऊ बाबु कोक किनेर लिएर आऊ, अनि तपाईहरुले क्वेसन गर्नुहुन्छ के यदि कोक छैन भने के लिएर आउनु, अनि एन्सरमा के आउँछ स्प्राइट लिएर आऊ है त। यही हो है कन्डिसन। तपाईहरुलाई भनेको हो के ए जाऊ कोक लिएर आऊ, यदि कोक छैन भने स्प्राइट लिएर आऊ भनेको है त। अझ एउटा इक्जाम्पल दिनु पर्यो भने यदि तपाईहरुको एज हैन 18 वर्षभन्दा माथि छ भने हैन तपाईहरुले भोट दिन सक्नुहुन्छ, यदि छैन भने के गाइज दिन पाउनुहुन्न है त भोट। यही हो है त गाइज कन्डिसन। एउटा कन्डिसन हैन ट्रु छ भने हैन त्यो भित्रको कुराहरू गर, यदि छैन भने हैन त्यसको के भन्छ अप्सनमा के लेखेको छ त त्यो गर भन्छ है त। अब हैन म यहाँ कोड लेखेर तपाईहरुलाई बुझाउँछु है त। ल मैले एउटा लेट भनेर भेरिएबल बनाएँ, a equal to कोक छ है। ल कोक हैन, अब म यहाँ इफ लगाउँछु है, यसरी पाउँछ है लेख्नु, a equal to यसरी लेख्नुपर्ने हुन्छ, यो सिन्ट्याक्स हो है त। कोक छ भने console.log मैले गरिदिएँ सिम्पली console.log bring Coke है। ल मैले यसरी कोक लेखिदिएँ, ब्रिङ कोक हैन। यदि यो छैन भने हैन यसरी इल्स दिएर एन्ड यो कर्ली ब्राकेट दिएर है, यो कर्ली ब्राकेट दिएर यो भित्र अब जे लेखिन्छ है त्यही हुन्छ। ल console.log के गाइज ब्रिङ स्प्राइट। ल मैले सेभ गरेँ है, सेभ गरेँ। यता आउँछु म, राइट क्लिक गर्छु एन्ड इन्सपेक्ट गर्छु है त। अब म यहाँ कन्सोलमा आउँछु, सी के छ ब्रिङ कोक है त। तपाईहरुलाई के भनौँ कोक लिएर आऊ। अब यदि कोक छैन भने ल मैले समथिङ हैन कोक ल छैन के अरे कोक छैन भने के भन्छ त्यहाँदेखि स्प्राइट लिएर आऊ हुन्छ है त। सी भयो नि त हैन। यो हो है त गाइज if else. And यो इल्स चाहिँ अप्सनल हो है गाइज। मैले यदि यो हटाइदिएँ भने हैन यो कोड रन हुन्छ है, सी रन हुन्छ, बट यो कन्डिसन सेटिस्फाई भएन के है त। यो कन्डिसन हैन ए इक्वल टु कोक छ त छैन नि हैन है, छैन भने के गर्ने त, यहाँ अब यसको तल के पनि छैन त के पनि गर्दैन है त। म अझै एउटा लगाइदिएँ console.log हैन प्रोग्राम इन्ड भनेर है त। त्यसै गरी हामी यो जुन कर्ली ब्राकेट दिइरहेको छौँ नि गाइज है, यो कर्ली ब्राकेट यो छ नि यहाँदेखि यहाँसम्मलाई हैन, यहाँदेखि यहाँसम्मलाई ब्लक अफ कोड भन्छ है। यो कर्ली ब्राकेट ल मैले यो हटाइदिएँ हैन, हटाइदिएँ। अब यो भित्र जति पनि आउँछ नि गाइज है, जति पनि कोडहरू आउँछ नि त्यसलाई ब्लक अफ कोड भन्छ। बेसिकली यो कर्ली ब्राकेटले ब्लक क्रिएट गर्छ है त है, त्यो बुझ्नु। अब मैले यहाँ हैन ल पेस्ट गरिदिएँ यही ब्रिङ कोक हैन, के ट्याब मैले क्लिक गरेँ, ब्रिङ कोक गरेँ। अब म यहाँ कोक नै लेखिदिन्छु है, कोक सेभ गरेँ। सी एउटा प्रोग्राम इन्ड आइरहेछ एन्ड ब्रिङ कोक आइरहेछ है त। अब मैले हैन यो कर्ली ब्राकेट दिइनँ भने पनि रन हुन्छ है, रन हुन्छ। सी मैले हैन यसलाई यसरी पनि लेख्न सक्छु, यसरी पनि लेख्न सक्छु है त, यसरी पनि लेख्न सक्छु। सी ब्रिङ कोक आयो, त्यहाँदेखि हाम्रो प्रोग्रामिङ इन्ड भयो है त। अहिलेलाई म यसलाई कमेन्ट गरिदिन्छु है। यदि विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल स्ल्यास, म्याकमा हुनुहुन्छ भने कमान्ड स्ल्यास है त। मैले कमेन्ट गरिदिएँ, सी यस्तो आयो त। अब हैन यो छ नि हैन यो कोड, अब यसको तल हामी यसरी अझै लेख्न सक्छौँ कि है त। यसरी सी मैले यसरी लेखिदिएँ, सेभ गरेँ, सी दुईचोटि आयो के ब्रिङ कोक ब्रिङ कोक है त। सी यसरी पनि रन हुन्छ है त। एन्ड यो चाहिँ यो इफभित्र आएको कुरा हो है त। अब मैले हैन यहाँ इल्स लेखिदिएँ, इल्सभित्र अब यहाँ मैले यसरी हैन कन्सोल डट लग लेखेँ हैन, सी इल्स, ल म यहाँ ब्रिङ स्प्राइट यसरी दिएँ। अब हामी इल्समा हैन यसरी लेख्न पाइँदैन के है, म यसलाई कट गरेर यहाँ एउटै लाइनमा लेखिदिएँ भने सी पाइएन कि है त। अब मैले यहाँ हेरौँ है, यहाँ मैले दुईवटा लाइन लेखेको छु नि त, एउटा मात्र लेखेँ भने सेभ गरेँ भने पाइरहेछ एउटा लेखेपछि। अब मैले दुईवटा यहाँ यसरी लेख्ने बित्तिकै हैन, दुई लाइनको कोड लेख्ने बित्तिकै पाउँदैन इफमा यसरी लेख्नु पाउनु है त। अब यो के भएको हो, के भएको हो भने नि गाइज, एउटा लाइनसम्म दिन्छ है जाभा स्क्रिप्टले, एउटा लाइनसम्म यसरी लेख्न दिन्छ। यदि एउटा लाइनभन्दा बढी आयो भने के भन्छ, यो यसरी कर्ली ब्राकेट युज गरेर लेख भन्छ है त। त्यही भएर हाम्रो यहाँ एरर देखाइरहेको थियो है त। यदि यहाँ हेर्नु त दुईवटा लाइन छ भने मैले यहाँ सेभ गरेँ, अब आउटपुट हेरायो भने सी सिन्ट्याक्स एरर देखायो है त। यो यसरी यो भ्यालिड सिन्ट्याक्स छैन भनेको है त। बट हामी यो यसरी इल्सलाई यसरी हटाइदिउँ भने यो चाहिँ फेरि भ्यालिड सिन्ट्याक्स हो। सी जब यहाँ इल्स आउँछ यसको तल हैन, मैले कन्ट्रोल जेड गरेँ है, जब यसको तल इल्स आउँछ नि त यो छ नि जति पनि कोड त्यो सबैलाई हैन यो कर्ली ब्राकेटभित्र राख्नु है त। यसरी राखेको राम्रो एन्ड यो रिडेबल पनि हुन्छ है गाइस, यसरी राखेको राम्रो। एन्ड त्यसै गरी हामी यहाँ यसरी ओके यसलाई पनि हैन यसरी कर्ली ब्राकेटभित्र राखेको राम्रो है त, यसरी गर्नु राम्रो हो है। एन्ड यसरी नै गरिन्छ, if else यसरी नै गरिन्छ। सी अब कोक छ, bring Coke and bring Sprite पनि आयो गाइज, के भयो? ओके यहाँ मैले लेखिदिएको छ है त गाइज, ब्रिङ स्प्राइट पनि, त्यही भएर आएको। ल मैले हटाइदिएँ, सेभ गरेँ, सी आयो है। ल यो एउटा कन्डिसन भयो हैन। अब म एजवाला बनाउँछु है त। अब म के भन्छु, एजवाला बनाउँछु, लेट एज हैन इक्वल टु मैले अहिलेलाई 18 राखिदिएँ हैन। अब म if condition लगाउँछु के, इफ हैन age greater than or equal to 18 छ भने हैन कन्सोल डट लग दिएँ मैले यसरी हैन कर्ली ब्राकेटभित्र you are eligible है त, एलिजिबल टु भोट। ल मैले भोट दिन पाइन्छ भन्दै है त, 18 वर्षभन्दा माथि र 18 वर्षकै छ भने। यदि छैन भने के गर्ने त गाइज? ओके यहाँ यसरी छैन भने इल्स है। अब इल्सभित्र जे लेखिन्छ त्यही हुन्छ, यदि छैन भने you are not eligible to vote. अब हाम्रो एज कति छ अहिले? 18 छ। अब कुन कन्डिसन सेटिस्फाई हुन्छ त? सी यो कन्डिसन सेटिस्फाई हुन्छ है त, age greater than or equal to, greater than त छैन बट इक्वल टु छ नि त हैन। मैले सेभ गरेँ, यो लाइन एक्जिक्युट हुन्छ है। See you are eligible to vote. अब त्यसै गरी हैन मैले यसलाई 16 बनाइदिएँ भने अब यो ब्लक अफ कोड यो छ नि, यो इल्सभित्रको यो ब्लक अफ कोड एक्जिक्युट हुन्छ है। मैले अब सेभ गरिसकेछ, see you are not eligible to vote आइरहेछ नि त हैन। एन्ड इल्स चाहिँ हैन, यो इल्स छ नि गाइज, यो अप्सनल हो है त, यो दिए पनि हुन्छ नदिए पनि हुन्छ है। मैले यसलाई हटाइदिएँ भने पनि रन चाहिँ हुन्छ, एरर चाहिँ आउँदैन है त। अब हैन ल म यहाँ एउटा लेट नेम भन्ने पनि लिएँ है त, नेम हैन, नेम इक्वल टु सतीश मैले लेखिदिएँ यसरी है। अब यहाँ हैन यो इफभित्र यो छ नि, यो इफभित्र अझै एउटा इफ पनि हामी लाउन सक्छौँ कि यसरी है त। इफ हैन name equal to equal to हैन यो सतीश छ भने, यसरी सतीश छ भने म के दिन्छु यहाँ कन्सोल डट लग दिन्छु। अब यहाँ सिम्पली म your name is भनेर यसरी दिएँ है त, एन्ड ओके यसरी दिएँ मैले, एन्ड म यहाँ सिम्पली नेम प्रिन्ट गरिदिएँ है त सिम्पली। यदि हैन ओके यो यहाँ कमा दिनुपर्छ मैले है, यदि नेम सतीश छैन भने के हुने त, यहाँ इल्स दिन पाउँछौँ हामी, यसरी दिन पनि सकिन्छ नदिँदा पनि हुन्छ है त।
लाइक दिँदा पनि भयो नदिँदा पनि भयो है त। अब म यसलाई नै कपी गर्छु, your name is के दिन्छु गाइस, अननाउन है त, अननाउन भनेर दिएँ मैले। अब सेभ गरेपछि अब हाम्रो नेम के छ, हाम्रो नेम होइन गाइस, मेरो नेम है, नेम मैले यहाँ सतीश दिएको छ। त अब सुरुकै कन्डिसन फेल भयो के, सी एज कति छ, 16 छ नि। अब सुरुकै कन्डिसन फेल भइसकेपछि यति यो छ नि ब्लक अफ कोड, यो एक्जिक्युटै हुँदैन है। म यहाँ एउटा इल्स पनि ल्याइदिन्छु है त। सो कन्सोल डट लग होइन, यही दिएँ, सी मैले यो दिएँ होइन, यो दिएँ, यसलाई नै कपी गरेर पेस्ट गर्दै you are not भनेर लेखिदिएँ। अब मैले सेभ गरेँ। अब आउटपुट हेरायो भने see you are not eligible to vote देखेर चाहिँ। यदि मैले यो हटाइदिएँ भने के भयो गाइस, यो हटेछ। कन्ट्रोल एक्स गरेर मैले हटाइदिएँ एन्ड सेभ गरेँ भने के पनि देखाउँदैन है गाइस, हेर्नुभयो है त। यही हो गाइस है if else. अब म यसलाई अझै इन्टरेक्टिभ बनाउँछु है त गाइस, यसलाई म होइन प्रम्प्टमा लिन्छु है त। ओके पर्खिनुहोस्, यो म पहिला 20 बनाइदिएँ है त, 20 बनाइदिएँ। अब 20 बनाइसकेपछि यो कन्डिसन ट्रु हुन्छ है, ट्रु भइसकेपछि यो लग हुन्छ, त्यहाँदेखि यो कन्डिसन हेर्छ कि है त, नेम इक्वल टु सतीश छ त छ भने होइन यो आउँछ है त। म सेभ गर्छु यसलाई, सी के आउँछ, you are eligible to vote आउँछ, त्यहाँदेखि your name is Satish भनेर आउँछ है त। यो सी हेर्नुभयो आयो नि है त। अब म होइन यो छ नि सतीशलाई मैले 1 लेखिदिएँ यसरी यहाँ है, नेम इक्वल टु छैन भने यो कन्डिसन त ट्रु छ है, यो ट्रु हुने बित्तिकै यो कोड यो छ नि यो ब्लक अफ कोड यो त रन हुन्छ है। अब यहाँको के रन हुन्छ त, यो रन हुन्छ, बट यो कन्डिसन छ नि यो ट्रु हुँदैन है त। छ त साथी, छैन नि, छैन भने यो कोड रन हुन्छ है। मैले यहाँ कमा दिएको रहेछु, मैले यसलाई सेभ गरेँ, अब यो रन हुन्छ। सी आयो यो इलिजिबल टु भोट, त्यहाँदेखि यो ब्लक अफ कोड रन भयो है त। अब म यसलाई इन्टरेक्टिभ बनाउँछु है त। सी प्रम्प्ट दिएर, सी प्रम्प्ट होइन यहाँ के दिन्छु, इन्टर your as यसरी दिएँ है त। त्यसै गरी म यहाँ यसलाई पनि दिएँ प्रम्प्ट इन्टर your name भनेर दिएँ है त। सेभ गरेँ। अब हेरौँ सी के आइरहेको छ, एज मैले यहाँ 10 दिएँ है। सी 10 दिने बित्तिकै होइन यो फल्सै भइहाल्यो त, अब यो भित्रको रनै भएन होइन, डाइरेक्ट इल्सको पार्ट रन भयो। अब त्यसै गरी होइन म रिलोड गर्छु, यहाँ 20 दिन्छु है त, 20 दिएँ, ओके। अब म सतीश दिँदिनँ, जे पाए त्यही दिएँ। अब के आउँछ क्या, इलिजिबल आउँछ, त्यहाँदेखि अननाउन आउँछ है त। सी इलिजिबल आयो होइन, त्यहाँदेखि अननाउन आयो है त। यही हो गाइस है त if else. And अझै एउटा कुरा छ, सी मैले होइन यो छ नि, ओके यहाँ एउटा क्याच थियो गाइस है, यो आयो है, बट यो स्ट्रिङमा गयो के है, यो त एज स्ट्रिङमा आइरहेछ है त। म यसलाई यसरी लेख्दा राम्रो हुन्छ I think है त, नम्बरमा कन्भर्ट भएर सी मैले सेभ गरिदिएँ है त। यो चाहिँ है प्रोपर कोड हो है, बेटर कोड हो भनौँ न, योभन्दा पनि बेटर लेख्न सकिन्छ है त, योभन्दा पनि बेटर लेख्न सकिन्छ, त्यो म आउने भिडियोजहरूमा भन्ने छु। अब होइन के गरौँ भने नि, यो इल्स अप्सनल थियो होइन क्या, अब होइन यसलाई मैले कट गरिदिएँ, कट होइन म कमेन्टै गरिदिन्छु है गाइस तपाईँहरूलाई, ताकि कोड मिलोस् है त। म कमेन्ट गरिदिएँ, कपी गरेँ एन्ड यसलाई मैले के भइरहेछ गाइस, यो यहाँ यसरी कोल्याप्स भएको रहेछ नि त। म यसलाई कपी गरेँ एन्ड कमेन्ट गरेँ। अब यो छ नि यो इल्सलाई पनि हटाइदिएँ होइन, अब यसलाई पनि मैले हटाइदिएँ। सी एज होइन 18 भन्दा माथि हुनु पर्यो है, एन्ड इक्वल टु 18 हुनु पर्यो, एन्ड एज के हुनु लेस देन इक्वल टु 20 हुनु पर्यो, अनि मात्र यो कोड रन गर भन्छ है। त्यसै गरी म यहाँ अझै एउटा if condition लगाइदिएँ ल। अब यहाँ के दिन्छु म, के दिन्छु गाइज, ल 18 दिन्छु एन्ड यहाँ 30 दिन्छु है त। लेस देन 18 भन्दा माथि हुनु पर्यो र लेस देन इक्वल टु 30 हुनु पर्यो। सी म अब अझै एउटा यहाँ ल्याइदिन्छु है त, if C अब यहाँ 35 हुनु पर्यो ल है, 35 हुनु पर्यो। मैले सेभ गरिदिएँ। अब मैले यहाँ you're eligible to vote लेखिदिएँ। यहाँ के लेखिदिउँ, बिटविन होइन 18 टु कति छ गाइज, 18 टु 30 लेखिदिएँ है त। त्यसै गरी मैले कपी गरेर यहाँ पनि लेखिदिएँ 18 टु 35 है त, 35 लेखिदिएँ। ल सुरुको मैले जस्ताको त्यस्तै छोडिदिएँ है। अब हेरौँ इल्समा भनिसकेपछि इफमा के हुन्छ है। यदि होइन यो कन्डिसन ट्रु छ भने होइन यो त रन हुन्छ हुन्छ, त्यहाँदेखि यो तलको पनि रन गरिदिन्छ कि। यदि यो पनि ट्रु छ भने होइन, यो पनि ट्रु छ भने यो पनि एक्जिक्युट गरिदिन्छ है त। एन्ड यो पनि यदि एक्जिक्युट भइसकेपछि होइन त्यहाँदेखि यहाँ तलको कोड रन गर्छ कि। सी सेभ गरेँ। अब म एज लिएँ, ल म के दिउँ गाइस, 19 दिएँ है त। ल मैले ओके गरेँ होइन, नेम सोधिरहेको छ, सतीश दिएँ, ओके गरेँ। सी के आयो guys, you are eligible to vote and your name is unknown आइरहेछ। कहाँबाट आयो guys? Okay I think save भएको छैन है गाइस, यसलाई पनि म कमेन्ट गरिदिएँ होइन। अब म होइन यसलाई रिलोड गर्छु, रिलोड गरेँ होइन, यहाँ मैले 19 दिएँ। अब ओके गरेँ। सी तिनवटै कन्डिसन प्रिन्ट भयो कि है, तिनवटै कन्डिसन भयो कि। बट हेर्नु त यो पनि सेटिस्फाई भयो, यो कन्डिसन पनि सेटिस्फाई भयो एन्ड यो पनि सेटिस्फाई भयो, तब तिनवटै भयो के, तिनवटै एक्जिक्युट भयो। बट यो तिनवटै कन्डिसन रन हुन दिनु मन छैन भने इल्स if छ है गाइस, इल्स if यहाँ पनि लगाइदिनु एन्ड इल्स if है त। मैले सेभ गरेँ। अब म यहाँ होइन 19 लेखिदिएँ भने के हुन्छ, सुरुको कन्डिसन ट्रु हुन्छ। यो भइसकेपछि होइन अब के हुन्छ त गाइस, अब let's see हेरौँ है त। ल मैले यहाँ 19 लेखिदिएँ, ओके गरेँ। सी यो मात्र आयो के, हेर्नुभयो है, यो कन्डिसन ट्रु हुने बित्तिकै होइन यो तलको रहनै हुँदैन के है त। यो कन्डिसन फेल हुने बित्तिकै त्यहाँदेखि यसमा आउँछ है, यसमा आउँछ। अब यो कन्डिसन फेल हुनलाई के गर्नु पर्यो त गाइस, म यहाँ रिलोड गर्छु होइन, 20 भन्दा माथि दिनु पर्यो, 25 दिएँ, ओके गरेँ। सी के आइरहेछ, you are eligible to vote 18 to 30 को बिचमा। यो भयो के है, यो कोड एक्जिक्युट भयो गाइस है, यो कन्डिसन सेटिस्फाई भयो एन्ड त्यहाँदेखि यो एक्जिक्युट भयो एन्ड हुने बित्तिकै होइन यो तलको त्यहाँदेखि रनै गर्दैन है त। If else यही हो। एन्ड हामी होइन इफ इल्सको भित्र पनि यहाँ यसरी if else लाउन सक्छौँ है त, यसरी लाउन सक्छौँ है त, यसरी होइन यहाँ इल्स दिएर यसरी यो भित्र हामी कन्डिसन्सहरू लेख्न सक्छौँ है त। सो अब तपाईँहरू चाहिँ प्रोग्राम बनाउनु है गाइस है, if else गरेर बनाउनु होइन। यो इल्स if छ नि म अझै भन्ने नै छु है गाइस आउने भिडियोमा। सो यति नै हो यो भिडियोमा। यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला। एन्ड अहिलेलाई यति नै। सोर्स कोडको लिङ्क तल डिस्क्रिप्सनमा म दिनेछु। एन्ड यो भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.